हुनुहुन्छ युवा नेता तथा गायक, मोडल, सामाजिक अभियन्ता विश्वराम कार्कीज्यू। विश्वराम सर, यहाँलाई स्वागत छ।
नमस्ते हजुर, सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहिले पनि एउटा विषयवस्तुलाई समेटेर मेरो इन्टरभ्यू लिनुहुन्छ हजुर, सम्पूर्ण मिडियालाई चाहिँ म हृदयदेखि नै सम्मान गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
आज त एकदम छुट्टै तरिकाले, अनौठो तरिकाले आउनुभएको छ नि, झन् साह्रै हेन्सी, झन् साह्रै हेम्सी भएर आइराख्नु भएको छ।
होइन, यस्तो अब हजुरहरूको आँखा
आज त गेटअपै चेन्ज गरेर आउनुभएको छ नि सर।
होइन, यो हजुरहरूको हेर्ने नजर राम्रो भएको कारणले गर्दाखेरि सबैलाई राम्रै देख्नुहुन्छ, त्यस्तो केही पनि होइन। र देशमा हरेक कुराको चाहिँ घटनाहरू घटिराख्दा, देशमा चाहिँ हरेक विषम स्थिति आउँदाखेरि चाहिँ अलिक समस्याहरू आइराख्दा, देशमा चाहिँ हरेक कुराको चाहिँ इस्युहरू आइराख्दा चाहिँ मैले केही न केही कुराहरू चाहिँ हजुरको मिडियाबाट चाहिँ सम्प्रेषण गर्न चाहन्छु र तपाईँहरूको मिडियाबाट चाहिँ आम नेपाली जनताहरूलाई चाहिँ यो हो है सत्य तथ्य यो हो र सत्य तथ्य यसरी चाहिँ यो देशमा चाहिँ यस्तो घटनाहरू घटिरहेको छ भन्ने कुरा चाहिँ तपाईँको यो मिडियाबाट चाहिँ भन्न चाहन्छु म।
र जस्तै हेर्ने हो भनेदेखि हिजो रवि लामिछानेज्यू वहाँनिर उहाँको क्षेत्र निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2 मा पुग्नु भएको छ र त्यहाँको जनताहरूको स्वागत एकदम भव्य तरिकाले भएको छ र उहाँले जनताहरूलाई पनि सचेत गराइराख्नु भएको छ, तपाईँहरू नआत्तिनुहोस् होइन, तपाईँहरू सतर्क रहनुहोस्, म गर्छु र म पनि आत्तिँदिनँ पनि मातिँदिनँ पनि, तपाईँहरूको लागि म आएको भनिराख्नु भएको छ।
हजुर हजुर हजुर।
र हो त्योलाई हेर्दै गर्दाखेरि र यहाँनिर केही विज्ञ पत्रकारहरूले होइन उहाँहरूले पनि समीक्षा गरिराख्नु भएको छ। उहाँहरूले पनि भन्नुभएको छ होइन, पत्रकारमाथि पनि पत्रकारले सुधार गर्नुपर्ने ठाउँहरू पनि धेरै छ, हामी ठुलो भनेको मिडियाहरूले सुधार्नुपर्ने धेरै छ भन्ने कुराहरू पनि आइराखेको छ विज्ञ पत्रकारहरूले। हो त्यो पनि छलफल पनि जारी राखेको अवस्था हामीले सामाजिक सञ्जालमा देखिरहेको छ। र हो यो सन्दर्भमा तपाईँलाई हेर्दाखेरि अहिले पछिल्लो समयको समय परिस्थिति र अवस्था कता गयो जस्तो लाग्छ हजुरलाई?
सर्वप्रथम त म यो विषयमा जानुभन्दा अगाडि विगत समयमा जे जे घटनाहरू घटिरहेको थियो त्यसैलाई टेकेर अहिले पनि त्यही घटनाहरू भइरहेछ है।
हजुर।
विगत समयमा केपी ओलीजीको विषयमा भयो होला, प्रचण्डजीको विषयमा भयो होला, शेरबहादुरजीको विषयमा भयो र अहिलेको यो सन्दर्भमा हाम्रो नयाँ पार्टीहरू आइराख्दा, नयाँ युवा नेताहरू आइराख्दा जसरी हुन्छ यो नयाँ युवा नेताहरूलाई चाहिँ अगाडि बढ्न दिनु न, यिनीहरूको रगत तातो छ, यिनीहरूले केही न केही गर्छ, देशको विकास गर्छन्, यिनीहरूले चाहिँ हाम्रो भोलि फाइल पनि कटाउँछन्, शुद्धिकरणमा जान्छ, अख्तियारमा जान्छन्, यिनीहरूले सबै कुरा हाम्रो छानबिन गर्छ, एक एक गरेर छानबिन गर्छ, यिनीहरूलाई चाहिँ यो छानबिन गर्न दिनु हुँदैन, यिनीहरूलाई अगाडि बढाउनु हुँदैन भनेर यो जुन बुढा नेताहरूले चाहिँ यस्तो प्रोसेसहरू चालिराख्दा आज देश कतातिर जान लागेको छ, कतातिर गइरहेको छ भन्ने कुरा हामी युवा, आम नेपाली युवा र कलाकार हरेक खेलाडीहरूलाई चाहिँ एकदमै चिन्ताको विषय बनेको छ। यो कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने हजुरको यो राष्ट्रिय मिडियालाई के भन्न आग्रह गर्न चाहन्छु भने सम्पूर्ण नेपाली जनता चाहिँ अब सचेत रहनुपर्छ। सम्पूर्ण नेपाली जनताहरू अब कसैको कुराहरू नसुनेर, कसैका पार्टीका कार्यकर्ताहरूको कुरा नसुनेर निस्वार्थ भावनाले, निस्वार्थ बोलीले अगाडि बढेर को नेतालाई जिताउनुहुन्छ र कुन पार्टीको युवा नेतालाई जिताउनुहुन्छ, को नेता सक्षम छ, को युवा नेता सक्षम छ, त्यो युवा नेताहरूलाई चाहिँ अबको चुनावमा चाहिँ बर्खास्त गरेर आउने नयाँ नयाँ युवा पिँढीहरूलाई चाहिँ जिताउनु पर्छ भन्ने मेरो माग हो। र यही आवाज जहिले पनि म तपाईँहरूको मिडियाबाट उठाइरहेको छु, किनभने म यसरी भाइरल हुनको लागि, चर्चा हुनको लागि होइन, भोलि आम नेपाली जनताले आग्रह गर्नु भने म पनि चुनावमा होमिन सक्ने व्यक्ति भएको कारणले गर्दाखेरि आम नेपाली जनताको मर्म र भावना बुझ्दै म यो आवाजहरू उठाउँदै म तपाईँहरूको यो मिडियाबाट चाहिँ जहिले पनि यही कुराहरू दोहोऱ्याइरहेको छु र आम नेपाली जनतालाई सचेत गराइरहेको छु।
र जस्तै भन्दाखेरि अब हिजो मात्रै एकजना पत्रकार, चर्चित पत्रकार अपिल त्रिपाठी ज्यूले उहाँले भन्नुभएको छ पत्रकारितामा पनि शुद्धिकरण हुनुपर्छ।
हजुर हजुर हो, एकदम
शुद्धिकरण हुनको लागिलाई एउटा पत्रकारले अर्को पत्रकारको खोजी गर्ने कि नगर्ने, क्वेसन गर्नेले जवाफ दिनुपर्ने कि नपर्ने हो, त्यसको बारेमा मेरो बारेमा तपाईँहरू लेख्नुहुन्छ लेख्नुहोस्, खोज्नुहोस्, मेरो गल्ती के के छ, मेरो बारेमा तपाईँहरू लेख्नुहोस्, तपाईँहरूको बारेमा म लेख्न सक्छु, लेख्न पाउँछु कि लेखौँ कि नलेखौँ, तपाईँहरू गर्न सक्नुहुन्छ, म गरौँ भनेर उहाँले चाहिँ एउटा उहाँको भनाइअनुसार उहाँले जति पनि पत्रकारहरू हुनुहुन्छ उहाँहरूसँग एउटा अनुमति मागेको जस्तो पनि सङ्केत दिएको छ।
खुट्टा तान्नु भएन, खुट्टा तान्नु भएन हो।
यसलाई कस्तो तरिकाले हेर्नुहुन्छ?
अरूभन्दा पनि सहमत यहाँ अहमता बढी भयो क्या। जो ठुल्ठुला मिडिया भनौँलाले भन्ने जति हुन्छ, जति सानो सानो मिडियाहरूलाई एकअर्काले जति सक्दो हुन्छ पेलेर जाने प्रक्रिया छ यहाँ हरेक क्षेत्रमा क्या। तपाईँको यो मिडियामा मात्रै नभनौँ, हरेक राजनीतिक विषयमा भनौँ, हरेक विकासको विषयमा कहिले तपाईँको यो छ, तपाईँको द्वन्द्व, यो द्वन्द्वको विषयमा कहिले छ, यो तपाईँको राष्ट्रिय सहमतिमा जहिले पनि कहिले राम्रो कुराहरू भएको छ, खालि तैँले के गर्न सक्छस् भनेको छ, तैँले यसलाई के गर्न सक्छस्, यस्तो कुराले राम्रो म्यासेज जाँदैन जनतामा। किनभने भोलि उहाँले आफूले खनेको खाल्टामा आफै पर्दै हुनुहुन्छ, चाहे त्यो राष्ट्रिय मिडिया होस्, तपाईँको त्यो ठुलो तपाईँको 12 भाइ मध्येका 13 भाइ मध्येको होस्, म उहाँहरूलाई कसैलाई इङ्गित गर्न जान्ने, तपाईँहरूले जे समाचार सम्प्रेषण गर्नु छ सही तरिकाले चाहिँ तपाईँले संरक्षण गरिदिनु होला। यदि त्यो नगरेको कारण त आज अस्तिको त्यो जुन घटनाहरू घट्यो नि त होइन र कतिका केसहरू पनि यहाँ फाइलहरू पो निकाल्दै हुनुहुन्थ्यो उहाँले। र कसरी हुन्छ उहाँलाई चाहिँ जति सक्दो हुन्छ, म उहाँको अन्धभक्त पनि होइन, म उहाँको त विषयमा बोलेको, तर राम्रो काम गर्ने मान्छेलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। र यही कुराहरू गरिराख्दा पत्रकारले एउटा पत्रकारले अर्को पत्रकारलाई पेच पारेर भन्ने, एउटा राजनीतिक नेताले अर्को नेतालाई राजनीतिक नेतालाई चाहिँ पेच पारेर भन्ने, एउटाले तपाईँको हाम्रो मिडियाले अर्को मिडियालाई गाली गर्ने, यो राम्रो होइन। एउटा अभियन्ताले अर्को अभियन्तालाई गाली गर्ने, यो राम्रो होइन, यसले राम्रो मेसेज जाँदैन। म जहिले पनि हजुरहरूको यो मिडियाले चाहिँ के भन्न चाहन्छु, सबैजना एकजुट भएर हामी काम गरौँ न, चाहे पत्रकारितामा लागेको साथीभाइहरू होस्, चाहे तपाईँको राजनीतिक दलमा लागेको साथीभाइहरू होस्, चाहे तपाईँको कलाकार होस्, चाहे खेलाडी होस्, चाहे जोसुकै होस् न, सबै जनताहरू मिलेर अगाडि बढ्नु। हेर्नुहोस्, जनताहरू त बिचरा एउटा कन्टेन्ट आयो हेर्नुहुन्छ, कमेन्ट गर्नु सक्यो, तर हामी जति पनि यो सामाजिक सञ्जालमा बोलिरहेका छौँ, जति पनि हेर्नुहोस्, तपाईँ हरेक पार्टीको आफ्नो एउटा ऊ छ, अनलाइन छ, यो मान्नुहुन्छ हजुरले? आफ्नो युट्युब च्यानल छ, मान्नुहुन्छ यो? अनि युट्युबलाई गाली गरेको छ, यो भनेको छ, यो एउटा युट्युबले यसले यस्तो गर्यो, अर्को पत्रकारले यो गर्यो, यसले राम्रो म्यासेज जाँदैन। यही कारणले गर्दाखेरि एक अर्कालाई खुइल्याउने काम भएको छ, यो खुइल्याउने काम मात्रै भएको छ आज देशमा, हाम्रो नेपालमा। हेर्नुहोस्, आचार संहिता लागू गर्ने, आचार संहिता लागू गरेको छ भने आचार संहितामा मान्यो भने कसैले कसैको विरोध गर्न पाउँदैन क्या। तर यहाँ के छ भने एउटा राम्रो विषय आएको छ भने त्यसलाई घुमाई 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 होइन, रोटीको त्यो सेल जस्तो घुमाएर व्यङ्ग्य हानेर अनि बिचरा त्यसको चरित्र हत्या गरेर त्यसलाई हिँड्नु न बाँच्नु बनाइदिएको छ क्या। यो कारणले गर्दाखेरि आज देशमा देश कतातिर गएको छ, पत्रकारिता कतातिर गएको छ, आचार संहिता मानेको छ छैन, राजनीतिक दलहरू कता छ, घोषणापत्र हेऱ्यो भने तपाईँले आज विकास यस्तो राम्रो खाकाहरू हुन्छ, त्यो घोषणापत्र नटेकेर आफ्नै अनि रियाल चुहाएको छ, खालि मन्त्रीको लागि रियाल चुहाएको छ। यसले गर्दा राम्रो मेसेज जाँदैन। मैले जहिले पनि उहाँहरूलाई भनिरहेको छु, प्लिज अबको 84 सालमा चुनाव हेर्न जानु, यति आमूल परिवर्तन हुन्छ नि, हामी जस्तो युवाहरू आउँदैछौँ, हेर्दै जानुहोस् सब।
भनेपछि अब आउने चुनावमा विश्वराम कार्की पनि उम्मेदवार भएर चुनाव लड्न जानुहुन्छ?
म आफै जान्न, मलाई आम नेपाली जनताले चिनिराख्नु भएको छ, भनिराख्नु भएको छ, मलाई पर्सनली पनि फ्रेन्ड रिक्वेस्टहरू दिन प्रतिदिन हजार हजार भन्दा पनि बढी आइराखेको छ, मलाई सबैजनाले फलो गरिराख्नु भएको छ। उहाँहरूको भोलि माग भयो भने मात्रै म जान्छु, नत्र म राजनीतिमा म आउँदिनँ।
जनताले चाहनुभयो भनेदेखि जानुहुन्छ तपाईँ।
भने हजुर म आउँछु र मैले भोलि राजनीति गर्दाखेरि पनि देश र जनताको लागि राम्रो काम गर्न सक्छु भने मात्र राजनीति गर्छु, नभए गर्दिनँ। मेरो कुनै स्वार्थको लागि मलाई दुई सय खाना पुगेको छ, राम्रो लाउनु पुगेको छ, अहिलेसम्म मैले नेपाली जनताहरूको मन जितेको छु र भोलि पनि जित्नेछु, आउने दिनहरूमा जित्नेछु, कुनै खोट नरहिकन। 14 वर्ष जेल बसेर अरे, 15 वर्ष जेल बसेर अरे, त्यो होइन, तर यो देश 14 वर्ष जेल बस्यो भने खै त आज देश कहाँ गयो? 17,000 मान्छे मारे आज कहाँ गयो खै देश? त्यही हो, अब फेरि पनि मार्दै जाने, फेरि पनि द्वन्द्वतिर लाने, त्यो होइन। अब नि आमूल परिवर्तन भएन भने अबको 84 सालको निर्वाचनमा जनताहरूले देखाउनुपर्छ। यही माग उठाएर म हिँडेको छु। भोलि म जुनै पार्टीमा जाउँला नजाउँला आफ्नो ठाउँमा छ, म जान्न। मलाई आम नेपाली जनताले बोलाउनु भयो, तपाईँ स्वतन्त्रबाट आउनुपर्छ अथवा यो पार्टीबाट आउनुपर्छ, तपाईँले केही न केही गर्नुपर्छ भनेर आउनु भने म हजारौँ युवाहरू लिएर चाहिँ काहीँ न काहीँ यो देशको जनताको लागि चाहिँ काम गर्नु म अगाडि बढ्नेछु।
र जस्तै अब पछिल्लो समय हेर्ने हो भनेदेखि अब राष्ट्रपतिको चुनाव हुन नजिक नजिक आइराखेको छ, केही दिन मात्रै बाँकी छ।
हजुर
हो त्यो हुँदै हुँदै गर्दाखेरि जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँले मन्त्रीहरू बोलाउनु भयो, ती मन्त्रीको पद पनि अहिले रिक्त छ, अहिले खाली छ र पुनर्गठन भइसकेको छैन मन्त्री परिषद, होइन?
हजुर हजुर हजुर
र ती हेर्दै गर्दाखेरि अब रवि लामिछानेज्यू सरकारबाट त बाहिरिनु भएको छैन, उहाँले मन्त्रीहरू मात्रै बोलाउनु भएको हो, होइन?
हजुर
र आज पनि बैठक बसिराखेको छ। यसमा हेर्दाखेरि रवि लामिछानेको पार्टी मन्त्रीहरू उहाँले फेरि पठाउँदाखेरि ठिक होला या नहोला?
समर्थन छ। होइन, यस्तो जुन सुरुको फेजमा, स्टार्टिङ फेज जुन सरकार बनाउन लागेको थियो त्यो फेजमा जे उहाँहरूको सहमति भएको थियो त्यो सहमति अनुसारले अगाडि बढ्नु पर्यो र यो सँगसँगै देश र जनताको लागि विकास गर्नु पर्यो। खालि अब मन्त्री नै पायो भने फेरि प्रधानमन्त्री पायो भने उतातिर लिप्प भएर उतातिर अर्कोतिर जाने, फेरि अर्को नपाए फेरि अर्कोतिर जाने, यो काम नगरौँ क्या प्लिज। म तपाईँहरूलाई 10 औँला जोडेर भन्न चाहन्छु राजनीतिक दलका नेताहरूलाई, तपाईँहरू जनताकै लागि काम गर्न आएको हो भने अब तपाईँहरूलाई स्थिर सम्पत्ति पुगिसक्यो, सात पुस्तालाई पुग्ने कमाइसक्नुभयो, अब चाहिँ देश र जनताको लागि प्लिज काम गरिदिनुहोस् न। म 10 औँला जोडेर भन्छु, म यो नेपाली 2 करोड जनताको लागि भने यसमा यो मध्ये 1 करोड जनता चाहिँ पार्टीको कार्यकर्ताहरू हुन्छ, उहाँहरूलाई पनि भन्छु म, तर उहाँहरूलाई पनि म सल्लाह सुझाव दिन्छु, तपाईँहरू अब पार्टीको नेताहरूको पछाडि लागेर होइन, देश र जनताको लागि चाहिँ विकास गरौँ भनेर चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु। तर यो सँगसँगै हजुरले भन्नुभयो सरकार गठन गरौँ, सरकार बनाउनु पर्छ, किनभने हाम्रो संविधान अनुसारले सरकार बनाउनु पर्छ, ढल्छ जान्छ, तर जो सरकार आए पनि, जे सरकार बने पनि, जसको नेतृत्वमा बने पनि देश र जनताको लागि चाहिँ आमूल परिवर्तन गर्नको लागि चाहिँ सरकार बन्नुपर्छ र देश विकास हुनुपर्छ भन्ने मेरो माग हो। चाहे तपाईँको प्रचण्डजीको सरकार बनोस्, चाहे केपीजीको बनोस्, चाहे तपाईँको शेरबहादुर देउवाजीको बनोस् अथवा रविजीकै बनोस्, तर देश र जनताको लागि चाहिँ सरकारमा काम गर्न सक्ने एउटा सक्षम इमान्दार प्रधानमन्त्री होस् र यो सरकार बनोस् भन्ने मेरो माग। हेर्नुहोस् यहाँ कति मुद्दाहरू छन् तपाईँको, हेर्नुहोस् आज लागु औषधका मुद्दाहरू छन्, तपाईँको ज्यानमाराका मुद्दाहरू छन्, ज्यानमारा नमारे पनि ज्यानमारामा फसाइएका मुद्दाहरू छन्, तपाईँ बलात्कार नगरे पनि बलात्कार गरेको हो भनेर फसाइएको छ। यहाँ कति कानुनहरू संशोधन गर्नुपर्छ, कति कानुनहरूलाई मिलाउनु पर्छ, त्यो कानुनहरू मिलाउन सक्ने नेतृत्व चाहिँ आओस् भन्ने मेरो माग हो। जहिले पनि यो आवाज उठाइरहेको छु मैले।
मैले यो एउटा कुरा, सानो कुरा एउटा होइन, मैले सामाजिक सञ्जाल ठ्याक्कै हेरे अनुसार या हो या होइन होइन हुनसक्छ। यो संसदहरू अहिले जति पनि मुद्दा, फौजदारी मुद्दा लागेर कोही जेलमा छन्, कसैको मुद्दा अलरेडी अदालतमा छ होइन, यी संसदहरूको लागिलाई अहिले संविधान संशोधन हुँदैछ अरे भनेको मैले सुनेको छु, बाहिर थोरै लिक भएको छ होइन।
हजुर हो नि, हजुर
हो त्यो चाहिँ कस्तो भनेदेखि अब जति पनि फौजदारी लागेको संसदहरू छन् उनीहरू चाहिँ संसद भए पनि, भएर उनीहरू जेल परे पनि, उनीहरूको मुद्दा रहे पनि उहाँहरूको संसद पद चाहिँ खारिज नहुने भन्ने चाहिँ एउटा संविधान संशोधन हुँदैछ अरे हो। त्यसको लागि
यो गलत हो, यो गलत, यो हुँदै हुँदैन, यो हुनै दिनुहुन्न, किनभने यसमा पनि तपाईँको दुई तिहाईको चाहिन्छ, यो हुनै हुँदैन। यदि भयो भने म एउटा के भन्न चाहन्छु हजुरको यो मिडिया, राष्ट्रिय मिडियाले के भन्न चाहन्छु भने हामी एक दिन मरेर जान्छौँ क्या, प्लिज यो तपाईँहरूको जे छ कालो दाग लागेको छ नि, कालो दाग हटाउने कोसिस कसैले पनि नगर्नु होला। तपाईँहरू अब त्यो कालो दाग हटाउनुको लागि राम्रो काम गरेर अगाडि बढ्नुहोस्, फेरि पनि निर्वाचन हुन्छ, त्यो निर्वाचन तपाईँहरू जित्न सक्नुहुन्छ। यस्ता यस्ता विधेयक तपाईँ राम्रो राम्रो विधेयकहरू चाहिँ नल्याउने, जब कालो लागेको दागलाई चाहिँ हटाउनलाई चाहिँ यस्तो विधेयकहरू आउँछ नि, हामी आम नेपाली जनताले मान्दैनौँ, यो स्वीकार्य हुँदैन र यो स्वीकार्य हुँदैन, हामी आन्दोलन गर्न अगाडि आउँछौँ। र हरेक पार्टीका कार्यकर्ताहरूलाई पनि म सुझाव दिन चाहन्छु, यस्तोले गर्दाखेरि हाम्रो पार्टीको नेताहरू कतातिर जान्छन्, भोलि हाम्रो पार्टीको नेताले जे गलत काम गरे पनि त्यो दाग लागेको छ नि, त्यो दागले मेटेर उनीहरू चाहिँ राष्ट्रिय सभामा जाने हो कि तपाईँको संसदमा जाने हो कि, भोलि हरेक कुराहरू यो प्रक्रियाले गर्दाखेरि यो गाह्रो हुन्छ, यसलाई चाहिँ हामीले यसलाई समर्थन गर्न मिल्दैन। र हरेक
जस्तै हरेक कुरामा आवाजहरू उठिराखेको अवस्था छ होइन।
हजुर
र अहिले हेर्ने भने अहिले नै विगतका सालदेखि नै पनि यो अघिल्लोको चुनावमा पनि, यो 79 सालको चुनावमा पनि धेरै चर्चा परिचर्चामा आएको विषय, योभन्दा पहिलादेखि चर्चा परिचर्चामा आइराखेको विषय चाहिँ के छ भनेदेखि विदेशमा रहने जति पनि नेपाली नागरिकहरू विदेशमा छन् ती नागरिकहरूलाई विदेशमै बसेर विदेशैबाट इलेक्ट्रोनिक तरिकाले चाहिँ उहाँहरूलाई उहाँहरूको पनि मत हाल्ने अधिकार, उहाँहरूले पनि भोट हाल्ने अधिकारको लागि हामीले त्यो नीति ल्याउनुपर्छ भन्ने कुरोहरू आइराखेको छ, नेताहरूले उठाइराख्नु भएको छ।
हजुर
त्यसको लागि अब हो त्यो गर्ने हो भने त्यो विदेशमा बस्ने जनताले भोट हाल्ने हो भनेदेखि त कतिपय व्यक्ति त विदेशका पिआर लिएर बसेका छन्, विदेशी नागरिक लिएर बसेका छन्। रवि लामिछानेको केस हेर्ने हो भनेदेखि त उहाँहरूले नेताले उठाएको कुरा र यो रवि लामिछाने केसले त यसमा विवादमा आयो नि, बाजी नै हो नि त,
होइन यस्तो हजुरले अलिक कुरा बुझ्नु भएको छ। यो विषयमा चाहिँ के भन्न चाहन्छु भने दोहोरो नागरिकता लिएकोले निर्वाचनमा त्यो भाग लिनु पाउँदैन क्या। यो अनलाइन सिस्टम गऱ्यो भने पनि एउटा नागरिकता मात्रै भयो।
थाहा नहुँदो रहेछ नि त।
जस्तै तपाईँ खाडी मुलुककै विषय गरौँ न, हाम्रो खाडी सबै खाडी मुलुकमा केही नभए हजुरको
भनेपछि खाडी मुलुकहरूका लागि मात्रै भोट हाल्ने अधिकार दिने
एनआरएल पाउँदैन, त्यो पाउँदै पाउँदैन। तपाईँको सिस्टम त्यो के छ भने संविधानले त्यो तपाईँको नागरिकताको विधेयकको धाराले त्यो उसले पनि दिँदैन क्या, त्यो होइन हामीले नबुझे हो तपाईँको
यहाँ आइराखेको छ, भनिराखेका छन् कति व्यक्तिहरूले भनिराख्नु भएको छ, 1.25 लाखभन्दा 1.25 करोडभन्दा बढी नेपाली नागरिकहरू चाहिँ दुईटा नागरिक छ भन्ने कुरो आइराखेको छ नि त।
हो। अब यो विषयमा तपाईँको निर्वाचनको कुरा र अब यो निर्वाचन आयोगले हेर्नुपर्छ। अबको सबै सिस्टमहरू यो लागू गर्ने, अनलाइन सिस्टम लागू गर्ने अथवा यिनीहरूले यो विधेयक ल्याएर पास गर्यो भने यसको ठुलो हात चाहिँ, ठुलो दायित्व चाहिँ कसको हुन्छ? निर्वाचन आयोग हुन्छ है। नम्बर 1 हेर्छु है, निर्वाचन आयोगले दोहोरो नागरिकता छ छैन, एनआरएन हो कि होइन, अथवा तपाईँ कुन देशबाट आएको छ, या त तपाईँको इन्डियाबाट आएकाले पनि दोहोरो नागरिकता लिएका छन् क्या, त्यस्ताले निर्वाचन दिनु, त्यही तपाईँको सिस्टमेटिक तरिकाले जाने क्या। 77 जिल्लामा त्यो एउटा व्हिप जारी गरिदिने क्या निर्वाचन आयोगले। यदि यस्तो छ भने त्यस्तालाई चाहिँ परिचय पत्र नदिने भने व्हिप जारी गरिसकेपछि अनि तपाईँको एउटा नागरिकता भएकोले अनलाइन सिस्टम गरे पनि विदेशबाट पनि तपाईँले निर्वाचन गर्न पाउँछ, जहाँबाट पनि निर्वाचन गर्न पाउँछ। अनि यो आचार संहिता यो तपाईँको लागू गऱ्यो भने अनि यो सिस्टममा चाहिँ जानुपर्छ क्या। यो मेरो एउटा आग्रह उहाँलाई चाहिँ फेरि।
यो त जस्तै यहाँनिर बिचमा सुकुम्बासीको कुरोहरू पनि आइराखेको थियो होइन।
हजुर
अहिले हेर्ने मिडियामा हेर्ने भने यो थापाथली सुकुम्बासी एकदम छ्यापछ्यापिराखेको छ र त्यहाँ पनि कतिपय मिडियामा हेर्नुहोस् तपाईँले, यहाँ थापाथली सुकुम्बासी अथवा जति सडी क्षेत्र सुकुम्बासी लिएको छ ती व्यक्तिहरूलाई बाहिरको जिल्लाबाट उठाएर लिएर यहाँनिर भोट ब्याङ्कको लागि मात्रै राखिएको छ भन्ने कुरोहरू आइराखेको छ।
हजुर
र त्यस्तै कुरा गर्ने हो भनेदेखि त अब बाहिरबाट दुईवटा नागरिकता छ छैन भन्ने त कतिपय थाहा त हुँदैन नि त।
हजुर
अहिले नेपालमा कतिपय थाहा छ हो कि भन्नु त, थाहा न यो रविकै केसमा थाहा नहुँदो रहेछ नि त।
होइन हुन्छ,
ल हेर्नु त, रवि केसमा थाहा भयो त, थाहा भएको थियो भने त हिजो निर्वाचन आयोगले दिन्थेन होला नि त।
होइन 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 हजुरको यो हजुरको प्रसङ्गै अलिकति अर्कै दोहोरियो। मैले भन्नु चाहिँ अबको निर्वाचनमा भोट हाल्न पाउने, म परिचय पत्र पाउने कि नपाउने भन्ने विषयको कुरा हो। त्यो सिस्टममा गयो यदि यिनीहरूले यो हाम्रो सरकारले लागू गर्यो भने यो सिस्टममा तपाईँको धारा संशोधन गरेर यिनीहरू यो सिस्टम ल्यायो भने अब अनलाइन सिस्टम अनलाइनबाट पनि तपाईँको निर्वाचन गर्न पाउने, भोट हाल्न।
तपाईँको भनाइअनुसार सबैभन्दा पहिला नागरिकता छानबिन गर्नु पर्यो भन्न खोज्नु।
हजुर त्यो त होइन, अटोमेटिकली हुन्छ नि। तपाईँको 77 जिल्लामै तपाईँको निर्वाचन आयोगको ऊ छैन र पदाधिकारीहरू छन् तपाईँको हरेक सिस्टम
मैले बाहिरको नागरिकता लिएको छु भनेर त्यहाँ त रिपोर्ट उता बस्दैन, रेकर्ड त हुँदैन, नेपालबाट लिएको मात्रै हुन्छ।
होइन। इमिग्रेसनमा किन हुँदैन, कुन देशमा छ भने किन हुँदैन, मजाले हुन्छ नि। तपाईँको I test किन गर्छन्, थम्बनेल किन गर्छन् विदेश जाँदाखेरि? इमिग्रेसन हरेक तपाईँको यहाँ नेपालमा मात्रै छानबिन नभएको, तपाईँको सिस्टम विदेशमा हेर्नुहुन्छ नि एउटा एउटा त्यो मान्छेले के खाँदैछ, कहाँ जाँदैछ, के हरेक डिटेल हुन्छ।
त्यो छानबिन होला त?
गर्नु पऱ्यो नि अब सिस्टम परिवर्तन होइन
त्यो छानबिन हुन थाल्यो भनेदेखि त्यो छानबिन हुन थाल्यो भने त नेपालका 50% भन्दा बढी नेताहरूको नागरिकता खारिज हुन्छ।
भने यो लाभ होइन भने यो अनलाइन सिस्टम बन्द गर्नुपर्छ, हुँदैन, गर्ने हुँदैन, नत्र तपाईँ विकराल हुनेछ। यहाँ तपाईँको यो देशमा झन् माथि द्वन्द्वमाथि झन् द्वन्द्व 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 मचिनेछ।
नेपालका नेताहरूको डबल नागरिकता छ कि छैन ठ्याक्कै भनिदिनुहोस् ल।
किन हुनु, कति छ सर, हुन पर्यो खोइ त, अब मुद्दा हाल्नु पऱ्यो क्या पहिला, मुद्दा नहाल्ने कसरी?
तिनीहरू पनि खारिज हुने भयो नि त नि।
तपाईँले सम्मानित अदालत सुन्नु, म हजुरलाई होइन, म हजुरलाई यो स्पष्ट भन्न चाहन्छु, सम्मानित अदालतको न्यायाधीशले त्यहाँ मान्छे मारेको देख्यो भने पनि उहाँले त्यहाँबाट त्यो यसलाई मारेर यसलाई चाहिँ कारवाही गर भन्न मिल्दैन।
तपाईँले भनिराख्नु, यहाँ सुन्नुहोस्, तपाईँले भन्नु
जब त्यो मुद्दा पर्छ नि अनि मात्रै हो। अब यहाँ दोहोरो नागरिकता लिएका, रातो पासपोर्ट बेचिएका है भ्रष्टाचारीहरू जति पनि जब मुद्दा पर्छ नि त्यो मुद्दा परेको फेरि ठुलो नेता छ भने फेरि त्यो मुद्दा हेर्दैन है, फेरि न्यायाधीशले हेर्दैन, त्यहाँ दबाबमा आउँछ।
रवि लामिछाने सानो मान्छे हो, उप तपाईँ गृहमन्त्री भइसकेको व्यक्ति हो, उहाँको कसरी हेरियो त?
यहाँ निष्पक्ष तपाईँलाई म भन्नु
तपाईँले भन्नुहुन्छ ठुलो मान्छेको केही मुद्दा हेरिँदैन
यहाँ सेटिङ छैन, सेटिङ भएर हो नि त यो भाग गर्ने।
भन्ने रवि लामिछाने मान्छे सानो भन्न खोज्नुभयो तपाईँले।
हरेक यहाँ तपाईँको विकास गर्ने भनेर ठुल्ठुला कुरा गर्छन् नेताहरूले नि, यो अब नगरे पनि हुन्छ। अब यहाँ सेटिङ र भ्रष्टाचार गर्छौँ हामी भनेर अब निर्वाचन जानुपर्छ। अब बुझ्नुभयो नि, अब हामी राम्रो देश गर्छौँ, घोषणापत्र राम्रो नबनाउनु, त्यो घोषणापत्र के गर्नु थाहा छ? हामी राम्रो व्यक्तिलाई चाहिँ खुट्टा मुनि छिराउँछौँ, भ्रष्टाचारी धेरै गर्छौँ, देश र जनताको लागि हामी काम गर्दैनौँ भनेर अब घोषणापत्र लान मात्रै पाइन्छ, अरू केही पनि छैन।
अब अन्तिममा जाँदा जाँदा भन्नुहोस्, रवि लामिछानेज्यू जसरी पनि उहाँलाई पासपोर्ट प्रकरणले उहाँलाई जेल हालिन्छ नै हाल्छ नै भन्ने कतिपय टीका टिप्पणी आएर छ, यहाँलाई के लाग्छ?
त्यो हुँदैन, त्यो हुँदैन। प्रक्रिया वाइजले जानु पऱ्यो। पहिला जो जो विगत समयमा जसको मुद्दा परेको छ तिनीहरूको फाइल कोट्याउनु जानु पऱ्यो, नम्बर 1। तिनीहरूलाई नम्बर 2 भनेको तिनीहरूलाई कारवाही गर्दै जानु पऱ्यो। त्यसपछि भने मात्रै उहाँको लाइनमा बस्नुपर्छ कि। अब
उहाँले त अस्ति पत्रकार सम्मेलन भन्नुभएको थियो, यति वर्षदेखि यहाँ फल्ना फल्ना व्यक्तिको नामै तोकेर भनिदिनुहोस्, उहाँहरूको वर्षौँ वर्षौँदेखि चाहिँ फल्ना फल्ना अदालतमा मुद्दा छ, तिनीहरूको किन हेरिएन भनिराख्नु भएको छ।
यस्तो भने सुन्नु न, 65 लाखजनाको छ भने यस्तो उहाँ 65 लाख पछि पर्नुहुन्छ भने चाहिँ अब तपाईँ छोड्नु, 65 लाखलाई कारवाही गर्नुपर्छ पर्दैन सरकारले। अब बनेको सरकारले अथवा बन्ने सरकारले अथवा यो सरकार ढल्यो भने पनि अब बन्ने सरकार 65 लाख दोहोरो नागरिकता लिएर बसेका छन् भने यहाँ नारायणहरू पनि दोहोरो नागरिकता छ कि उहाँहरूलाई मैले नराम्रो भन्नु खोजेँ होइन, तर सबैको छानबिन त हुनु पऱ्यो नि।
65 लाख जन।
अनि उहाँलाई मात्रै कारवाही हुने कि उहाँ चाहिँ नेपाली होइन भने म हो यही भन्न चाहन्छु। यहाँ राजनीतिक हरेक कुरामा राजनीतिक भयो क्या सर। म हजुरको यो मिडियाबाट आग्रह गर्न चाहन्छु, यो नेताले यदि यो भिडियो हेर्नुभयो, उहाँले यो तपाईँको सामाजिक सञ्जालबाट मेरो इन्टरभ्यू हेर्नुभयो भने उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने सबभन्दा सिस्टमेटिक तरिकाले जाने भने अब सिस्टमेटिक तरिकाले जानुहोस्। फर्दर 1 स्टेप बाई एदेखि जेडसम्म नै प्रोसेस गर्नुहोस्, होइन अनि बिचमा गएर तपाईँले यो प्रोसेस गर्नु राम्रो होइन। यदि जनताले कसरी मूल्याङ्कन गरेको छ भने अब आउने निर्वाचनमा थाहा हुन्छ। यति मात्रै भन्न चाहन्छु।
हस् त, यहाँलाई समय र समाजको लागि धन्यवाद सर।
हस्, thank you so much हजुरलाई पनि।